स्थान है। आज पञ्चकोशी महत्त्वपूर्ण तीर्थस्थल मध्येको एक नाभिस्थान रहेको छ हैन। नाभिस्थानमा आज विशेष गरी शिवरात्रिको अवसरमा यहाँ चाहिँ भक्तालुजनहरूको दर्शन गर्नेहरूको चाहिँ एकदम भिडभाड हुन्छ। यहाँ नाभिस्थानमा चाहिँ के भन्छ भन्दाखेरि ज्वाला पनि बल्छ यहाँ हैन। अब तपाईँलाई म केही समयपछि म ज्वाला पनि देखाउँछु। यो समीको रुख हो। यो हेर्नुहोस्, यहाँभित्र चाहिँ मजासँग धेरैजना बस्नु भएको छ। यो चाहिँ समीको रुख हो। यसमा बसेर शीतल छाया फोटोहरू खिच्ने हैन, टिकटकहरू बनाउने। आज विशेष गरेर अब यो शिवरात्रिको अवसरमा चाहिँ यहाँ पकौडाहरू है बनाउनु भएको छ हैन। पकौडा पाक्दैछ है। यहाँ सब तीर्थालुहरू भक्तहरू बस्नु भएको छ हैन। अनि यो पनि यहाँ चाउमिन, त्यसपछि बिस्कुटहरू, चाउचाउहरू पाउने है। अब चाउमिन खानलाई पर्खेका बहिनीहरूको हुनुहुन्छ यो है। अनि यो स्वामीको रुख हो। यहाँ चाहिँ सबैजना हुनुहुन्छ हैन। यो म तपाईँहरूलाई अब केही समयपछि ज्वाला बल्ने देखाउन गइरहेको छु। अब यहाँ चाहिँ भित्र मन्दिर छ हैन। यो नाभिस्थान विशेष चर्चित स्थान हो यो पञ्चकोशी। यहाँ चाहिँ वेद विद्याश्रम पनि हो। यहाँ धार्मिक संस्कृत पढाइ पनि हुन्छ यहाँ हैन। यो माथि त्यो संस्कृत पढाइ हुने स्कुल हो भने यो विद्यार्थीहरूको संस्कृत पढ्नेहरू उनीहरू हैन। अनि यो चाहिँ स्तूपहरू छ हैन। अब दर्शन गरेर आउनेहरूको भिडभाड छ। यहाँ चाहिँ यो प्रत्येक मन्दिरमा चाहिँ ज्वाला बल्ने गरिराखेको हुन्छ। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ अहिले हैन। यहाँ चाहिँ यो नाभिस्थानको ज्वाला हो भने यहाँ स्पेसल यो चाहिँ हेर्नुहोस् है, दान पेटिका यो। यहाँ चाहिँ तीर्थालुहरू, यहाँ चाहिँ ज्वाला है। अब यो यहाँ चाहिँ ज्वाला बल्छ। म तपाईँहरूलाई ज्वाला बल्ने यहाँ नाभिस्थानको ज्वाला बल्ने ठाउँमा देखाउन गइरहेको छु। यस मन्दिरमा पनि ज्वाला बल्छ होइन। सायद सबै मन्दिरमा बल्ने गर्थ्यो भने अहिले चाहिँ बल्छ कि बल्दैन है। म केही समय भयो यता नआएको। यहाँ चाहिँ ज्वाला बल्ने ठाउँ हो है। अब यो यहाँ चाहिँ ज्वाला बलिरहेको छ हैन। यहाँ चाहिँ भक्तालोचनहरूको यहाँ चाहिँ पण्डितजीले चाहिँ टिका लगाइरहनु भएको छ भने अनि यहाँ चाहिँ अब ज्वाला यहाँ चाहिँ ज्वाला बलिरहेको देख्नुहुन्छ हैन। पण्डितजीले यहाँ चाहिँ आज स्पेसल सरी श्रीस्थान आज मन्दिर हो भने उता पारि चाहिँ त्यो भजनहरू भक्तहरू गाइराख्नु भएको छ। अनि यहाँ नाभिस्थान चाहिँ यो मन्दिरहरूमा चाहिँ प्रत्येक मन्दिरहरूमा चाहिँ ज्वाला बल्छ। अनि यहाँ चाहिँ मन्दिर होइन, जुत्ता लगाएको हुनाले म यस मन्दिर चाहिँ छिर्न सकेन। यहाँ चाहिँ ज्वाला स्थान हो होइन। यहाँ चाहिँ प्रत्येक मन्दिरमा चाहिँ बत्ती बल्ने अनि चाहिँ नाभिस्थानको समीको रुख है। होइन। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ कोटिलाको देखाउँछु है। कोटिलाको केही समयपछि म कोटिलाको भिडियो पनि अपलोड गर्न चाहन्छु। अब नाभिस्थानबाट म कोटिला प्रस्थान गर्छु। यो चाहिँ भिडभाड है, तपाईँहरूले देख्छ।
ल।